हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel. It's me Sangita Gurung. हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ म मेरो माइतमा हो। लगभग एक हप्ता त भएन, अब 6 दिन जति भयो म माइतमा आएको। आज चाहिँ के भिडियो लिएर आएको छु भनेर हजुरले चाहिँ टाइटल पढेर पनि थाहा पाइसक्नु भयो होला। म अहिले नास्ता खाएर चाहिँ के अरे भिडियो बनाउन सुरु गरेको। अहिले चाहिँ म यहाँ रुममा हो भिडियो बनाउँदै। यहाँ चाहिँ मेरो छोरो भोक लागेर रोएको छ गाइज। अब चाहिँ म मेरो छोरालाई चाहिँ दुध खुवाउनु लगाएको। हेर्नु यहाँ मेरो पुन्तुले छोरो चाहिँ गरेको छ, देख्नु भयो नि मुख बिगारेको, यहीँ भोकले आत्तिएको छ। मेरो सानो छोरा आज नुहाउने हो। मेरो छोरालाई आज चाहिँ नुहाइदिने हो, पुन्तुलीलाई नुहाइदिने हो, मेरो सानोलाई नुहाइदिने आज। बुबु खाना रुनु भयो, आत्तिएको छ छोरो। ए आफ्नो दिदीलाई पनि झ्याउ मात्रै गरेको। अहिले चाहिँ मेरो यहाँ छोरालाई नुहाउँदैछ गाई। घाम पनि मजाले लागेको छ। आमा छोरा चाहिँ नुहाइस, म चाहिँ अघि नुहाइसकेको। अब चाहिँ छोरोको पालो।
साबुन स्याम्पू चाउँछ के अरे, साबुन त लेसिन्छ क्या।
ए खुट्टाले अब टेक्यो नि त्यो खुट्टाले भाइ, उठ्नु लागेको टेकेर।
यत्तिकै कति साह्रो
खाना
मुन्ने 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 मुन्ने
बाटोमा पछाडि
कान्छा ए डल्लो
मुटुको
त्यो साह्रो पर्छ।
कस्तो कालो कालो देखिन्छ क्या यो भिडियोमा।
पहिला ज्यान पछाडि अगाडि गर्नु, ए
चुसी गर्न
टुटुकुनु, अनि पछि अहिले अगाडि लगाउनु, पहिला पछाडि गर्नु। त्यो मैले निस्केको यसको अनुहारबाट
बाबा कस्तो देखेको र।
ल ल ल ल।
केही भएन कान्छा, केही भएन। नुहाउँछ नुहाउ, फ्रेस हुन्छ।
विदेशी बच्चा भर्सेस आँखीको यहाँ हान्छ,
ल्याउला
अझै लाउने हो कि
बाबा
यहाँ लेसियो पुरा
त्यो
कान्छा।
लेसियो,
ओ के कुकु न नुनु गर, नुहाउनु नुहाउनु तातो भयो, मजा भयो। ए मुखमा बाबा बदल त खतरा नुहाइदिएछ नि सानोलाई।
ल जलपानी नि दियो।
सानो ल कस्तो टाउको देख्यो, घन्टाको देख्यो यसमा,
एक घुट्टिया त
यसो हेरेर सानो हो।
पैसातिर नि
भेटुस।
चप चप हान्दैछ पुरा।
ए घाउ। बाबा के हो त्यस्तो, कपालै छैन, के कपालै त्यस्तो।
साबुन लगाइदियो अनुहारमा अलिअलि साबुन लगाइदियो भयो।
भयो, दुईचोटि लगाइसक्यो, दुईचोटि।
टाउकोबाट चुलुलुलु हालेर निकाल्नु। ल ल ल ल ल
थर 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 नुहाएपछि थर थर गर्नुपर्छ।
ए 3 ए 4 ए 5 ए 6 ए 7 थर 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 थर।
सा मङ्की
मेरो
मङ्की हेर्दै होला त, मङ्की हेर्दै
ए तिमी नुहायौ?
मङ्की हेरेको भाइ यसलाई त।
लुङ्गी नि एउटा चिप्लो लुङ्गी लगाएको थिएँ।
पेरेच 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 भयो।
जिब्रो निकालेको हो। खुट्टामा कस्तो राम्रो भयो। कुकुरको रङ पनि टाँस्तिर।
घाम खाने रे। तिमी सुत्दिने ठाडै रोक न एकछिन,
अब सन बाथ लिनु परेन,
रोक। तिम्रो ढाड देखाउनु पर्दैन यहाँ।
सन बाथ अब टक्क लगाएर घाममा।
सनबाथ लिएको अरे बाबा।
बच्चा नहुँदा आफै नुहाइन्छ।
सानो मान्छेले सनबाथ लिएको हो। तेल लगाउनु नभएपछि त्यो सनबाथ त लिने नि।
ल
आज एक कति राम्रो दिएको।
ल ल स्याम्पू त अब सीता सुत्छ अब।
हाई हेर निदो लाग्यो अब सुत्छ अब मजाले।
गाइज मेरो छोरो चाहिँ कति मजाले सुतेको छ आफ्नो बजाएर। आजले नुहाइदिएको त आनन्द भयो क्या हो। त्यही भएर चाहिँ मजाले सुतेको छ। के हो र कस्तो कालो कालो आएको यहाँ। मेरो छोरोको फेस त कालो आयो है, जस्तो कालो आयो त्यस्तो छैन है। जस्तो क्यामेरामा यत्तिको कालो आयो नि, रियलमा चाहिँ यत्तिकै कालो छैन मेरो छोरो चाहिँ। खै अँधेरो भएर पनि होला सायद, मच्छरदानीभित्र भएर यस्तो कालो देखेको। मैले बाहिरबाट भिडियो बनाएको छु नि त, त्यही भएर। सुत छोरो सुतो, मजाले सुत।
सुसान, यहाँ चाहिँ अहिले मेरो छोराको चाहिँ यहाँ सेकाइ कार्यक्रम भइरहेको छ।
गरेछ।
यहाँ देख्नुभएको छ मेरो सानो छोरोको चाहिँ यहाँ आफ्नो बजैले चाहिँ कराईमा कोइला राखेर सेकताप गर्दै हुनुहुन्छ। अघि भर्खरै चाहिँ मालिस गर्नुभएको तेलले अहिले चाहिँ यहाँ मजाले साना सुसान मजाले बसेको नि त्यो आनन्द लागेको त्यसलाई न मम्मी, त्यही भएर मजाले बस्यो। बाहिर रात पनि परिसक्यो गाई।
अन्त हेर्नु है गाइज, मेरो ममले चाहिँ आफ्नो नाति केटोलाई मजाले कोइलामा सेकाउँदै हुनुहुन्छ। पहिला सुरुमा चाहिँ मजाले तेलले मालिस गर्यो, त्यसपछि चाहिँ एउटा कपडामा चाहिँ बेटारेर मम्मीले चाहिँ कोइलाको अगाडि बस्नु भएर मजाले आफ्नो नाति केटोलाई एक हातले निधारमा एक हातले तालुमा गरेर सेक्दै हुनुहुन्छ। आज चाहिँ मेरो छोरो नुहाएको, सो त्यही भएर चाहिँ आनन्द लिएको छ मेरो छोरोले। तातो भयो नि त, सो त्यही भएर चाहिँ मेरो छोरा चाहिँ के अरे आनन्दसँग बसेछ। तर खासै रुन्न हो मेरो छोरो सेक्दाखेरि, अर्को बच्चाहरू त कस्तो रुन्छ, मेरो छोरो चाहिँ एकदम के आनन्द लाग्ने छ क्या, मजाले चुप्प लाएर बसिरहेछ। नत्र भए त अर्को बच्चा त कस्तो रुन्छ नि होइन। र मेरो मम्मीको फेरि आजको सेक्ने तरिका पनि डेन्जर देखिएको छ है यो भिडियोमा। एक हातले निधारमा र एक हातले चाहिँ ताल।
छोरोको पछि मेरो पालो हुन्छ फेरि सेकताप गर्ने। मम्मीले गरिदिनुहुन्छ थारुनी स्टाइलमा सेकाइदिनुहुन्छ यस्तो मालिस के तोरीको तेलले मजाले यस्तो हात खुट्टामा ज्यानमा टाउकोमा तेल लगाइदिनुहुन्छ र खतरा मालिस गरिदिन्छ मेरो मम्मीले मलाई पनि। यो चाहिँ यहाँ नाति केटालाई चाहिँ मालिस गर्दै हुनुहुन्छ। ऊ सुते नातिहरू सुते, बाबा आनन्द भयो कि यसलाई।
निदायो भने बल्ल सेक्न सजिलो हुन्छ। नुहाइदियो आज।
आज नुहाइदिए पनि त्यो माथि फेरि के भन्नु अरे सेकाखा पनि मजाले मालिस गरेर त्यो आनन्द भयो, मजा आएको छोरालाई। जे ए पैसालाई मम्मी तेल अलिकति छातीमा लगाउनु पर्छ क्या होइन। कस्तो कपाल नभएको तालुमा पनि कपाल नै। ए भान्जे भान्जे छाना छाना।
डर लाग्छ। टोपीले त टोपी
मम्मीले जे होस् यस्तो तरिकाले सेकाउँछ कि आनो मम्मीले चाहिँ।
के के
पान्तुलु बाबा मेरो छोरो के हेरेको माथि माथि
बाबा के
बोल्न लाग्यो न आफू भने 40 दिन पनि पुगेको छैन बोल्न लाग्छस्, माथि हेरेर ऊ गर्छ।
अब एकैचोटि दुईवटा खोप हालिदिन्छ होला,
अहिलेको बच्चाहरू यति छिटो छिटो बोल्न खोज्छ के मम्मी?
एकैचोटि दुईवटा खोप हालिदिन्छ कि हो क्या।
45को होला सायद, भुलेँ म त हो, त्यसै बुढी हुनुभएछ। कान्छा कस्तो हेरेको त्यसले माथि।
ऊ त्यो रातोलाई देखेको त्यसले।
कान्छा के हेरेको बाबा, लुङ्गीमा राखेर सेकाउनु भयो मम्मीले। बाबा मजा आयो मेरो छोरालाई जे होस्। यहाँ चाहिँ छोरोको बिस्तारै, छोरोको र मेरो बिस्तारै रेडी भयो। अब चाहिँ
अर्को लुङ्गीले यो
म र मेरो छोरो चाहिँ अब सुतिन्छ गाइज। अब के अरे छोरोलाई मम्मीले सेकाउँदै हुन्छ, किनकि त्यसलाई चाहिँ के अरे भोक पनि लागिसक्यो दुईचोटि पिसाब फेरि सेक्दा सेक्दा। अब चाहिँ यसलाई दुध खुवाउँछु, दुध खुवाएर भ्याएपछि मेरो पालो फेरि सेक्ने पालो मेरो, सेक्ने पालो मेरो।
लुङ्गी।
त्यसपछि चाहिँ हामी आमा छोरा मम्मी छोरीहरू भएर सुत्छौँ। रात पनि परिसक्यो गाइज, अब चाहिँ गुड नाइट गर्ने बेला पनि भइसक्यो। हजुरलाई कस्तो लाग्छ मेरो मिनी भ्लग प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो भिडियो चाहिँ म भोलि अपलोड गर्छु ल गाइज। जति पनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला र पुरानो साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई लाइक सेयर कमेन्ट गरिदिनु ल गाइज। बाई। आजको मेरो यो भिडियो चाहिँ स्किप नगरी हेरिदिनु ल।